मर्निङ साथीहरू, चाहिँ म तरकारी पकाउँछु, मुन्टा पकाउनु पऱ्यो। मुन्टा लाएर पकाउनु पऱ्यो। धनियाँ र जिरा पड्काउँछु, खुर्सानी अलिअलि जडीगर भोटो नजिक थपेको है। खर्सीको मुन्टा, खर्सीको फुल एकै ठाउँ। अब घरतरुल, आलु, इस्कुस मिक्स तरकारी पकाउनु पर्यो। इस्कुस र कोपी छ। घरतरुल हाल्छु। त्यसो
अलि यता राख्नुपर्छ,
टुङ्गुरको मासु, रायोको साग पकाउने हो आज।
अलि यहाँ नजिक ल्याऊ।
तपाईँले माथि माथि गरेर राख्नु जान्नु नभए त कति मजाले राख्छन्। मासु त्यो पड्काउने बानी भएर प्याज मासु।
साग लाउने, मसला पाकेपछि साग लगाउने अनि उतारेर माइला देवरले जस्तो घोल्याक घोल्याक खाने। माइला देवरले भन्नुभयो जस्तो। साग लगाउने।
हेलो, नमस्ते।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा स्वागत छ हजुरहरूलाई। हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ खाना छ हाम्रो यो मिक्स जोगी तरकारी, घरतरुल, इस्कुस अनि आलु, कोपी, फुलकोपी, यहाँ छ बङ्गुरको मासु र रायोको साग, यहाँ छ फर्सीको मुन्टा, सलादमा छ काँक्रा अनि यो के अरे प्याज, डल्ले खोर्सानी, सिद्री गाईको मही भन्दै ल भनिदिनुहोस्।
मेरो मासु है साथीहरू, यहाँ हेर्नु, त्यति नै रहेछ, तिनवटा रहेछ रायोको साग। ल साथीहरू, स्वागत छ तपाईँहरू सम्पूर्णलाई हाम्रो मुकबाङ भिडियोमा। हामी खाना खान लागेका छौँ।
उघारिराख्नु पऱ्यो नि अहिले।
हिजो आज चाहिँ मैले त्यति बोल्ने गरेको छैन, यिनलाई नै जिम्मा दिने गरेको छ। अब यिनले कसरी सम्बोधन गर्दैछिन्, के के गर्दैछिन्, तपाईँहरूले कमेन्टमा कमेन्ट गरिदिनु होला, ताकि यिनलाई साँच्ची नै अवसर मिलोस्, प्रोत्साहन मिलोस् भन्ने कुरा राख्दै हामी खाना खान सुरु गऱ्यौँ।
मुन्टा, रायोको साग, मासु र रायोको साग। पहिलो गाँस हजुरहरूलाई नदिकन कसरी खानु?
हुन्छ।
आज कुन तरकारी नमिठो भएको हो? चरक्क नुनहरू यो साग तितो तितो।
हामी चाहिँ मजाले खायौँ, मिठो भयो। मलाई चाहिँ अलिक तितो तितो भयो अरे, अलिक कुन तरकारी मिठो भएन भन्दै हुनुहुन्छ। मलाई चाहिँ आफूले पकाएको सबै मिठो भयो। तपाईँहरू नि कसरी मजाले हेरिदिनु भयो होला हामीले खाएको। आज चाहिँ तपाईँले नि गीत मारिदिनु नि त।
तिमीले नै मार न।
हो त मैले नि मार्नु अरे। अब अर्को भिडियोमा भेट्ने बाचाको साथ हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। स्वस्थ रहनुहोला, सुखी रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला है भन्दै नमस्ते, बाई बाई।
ल यस्तै छ साथीहरू। पात बिनाको मुनालाई घामैले पोल्दछ, नाङ्गो रुखमा न्याउली चरी रोएर बोल्दछ। हामी चाहिँ यसो भन्दैछौँ, तर हामी जस्तै धेरै मान्छेहरू विद्रोहमा हुनुहुन्छ, हरेक स्टेपको विद्रोहहरूमा हुनुहुन्छ। हामी चाहिँ अब विद्रोह खेतबारीमा, आफ्नो आर्थिक उन्नतिमा, आफ्नो घाँस बाँस कपासको निम्ति त्यसको विद्रोहमा हामी चाहिँ लागेका छौँ। हामी राज्य वा कसै व्यक्तिहरूको विद्रोह र विरोधमा हामी नजाने भन्ने सङ्कल्प लिएका छौँ, किनकि यस अगाडि नै धेरै विद्रोहहरू गरियो समाजको निम्ति, राष्ट्रको निम्ति, हामी सबैको निम्ति। राजा फालियो, व्यवस्था फालियो, हामीले चाहेको गणतन्त्रसम्म ल्यायौँ, आइसकेको छ। अब धेरै विद्रोह गर्न छैन। अब सिर्फ विद्रोह भनेको ढिकुटी भर्ने विद्रोह, धानको, मकैको, गहुँको, कोदोको, अन्न बालीहरूको, अनि सके पैसा सुन चाँदीको, हिरा मोतीको, यतातिर लागेका छौँ हामी। अब हामी विद्रोह गर्न कुनै सडकमा जाने छैनौँ है त साथीहरू। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ल है साथीहरू, हाइब्रिड मकै यत्तिको भएको छ है। हाम्रो चाहिँ पहिलो प्रयास हो यो। कस्तो छ र नि, राम्रै छ नि, तर स्प्रे गर्नुपर्छ है क्या हो?
राम्रै छ नि, राम्रो
यत्तिको त राम्रो हो त यो त।
राम्रै हो। त्यो मे गरेर पनि भएन भने त के गर्नु र, तर यतिको चाहिँ भएकै छ। के लेखाएको यो? त्यही खोपटे किरा उता लागेको, फौजी किरा त लागेको होइन, के लाग्दैछ त?
होला, जे भए पनि स्प्रे गर्नुपर्छ होला। ल
उता चाहिँ त्यो बिमा भएर अलिकति।
बोडी आफ्नै बारीमा फलेको, अकबरे खुर्सानी आफ्नै बारीमा फलेको, टमाटर आफ्नै बारीमा, फर्सीको मुन्टा फुल आफ्नै बारीमा। अब के लाउँछु नि पकाउँछु, भरे खाने बेलामा भेटौँला।